Hello guys, welcome back to my channel. So आज फेरि जुन कि हाम्रो यो एकदमै इम्पोर्टेन्ट न्युमेरिकल है, मोस्ट अफ the केसमा यो न्युमेरिकल आइरहेको हुन्छ, जुनसुकै क्वेसनमा पनि यो न्युमेरिकल चाहिँ लगभग लगभग मिलिरहेको हुन्छ, आइरहेको हुन्छ। त्यो गर्दाखेरि V out RF by R1 into V1, यो भनेको पछाडि ओपिएएमपीको न्युमेरिकल हो। यो आउटपुट एम्प्लिफायर दिन्छ, अपरेसनल एम्प्लिफायर दिन्छ, आउटपुटको यो भ्यालु दिन्छ। यो दिइसके पछाडि चाहिँ जुन कि हाम्रो भनेको चाहिँ जस्तै भी आउट भनेको यो हो नि त, यो भएको केसले गर्दाखेरि जस्तै के हुन्छ भन्दाखेरि जस्तै RF by R1 into V1 plus RF by R2 into V2 plus RF by R3 into V3 गरेर चाहिँ हाम्रो चाहिँ यो केसबाट चाहिँ यसमा कम्पेयर गर्ने है। यो सबै यो माइनसमा हुनुपर्छ, क्वेसनले पनि यो माइनसमै दिन्छ, फर्मुला त हामीलाई जान्नु परिहाल्यो झन् हैन। यति गर्दाखेरि चाहिँ अब कम्पेयर गर्ने, यो भने पछाडि हामीले RF by R1, RF by R1 भनेको 3 रहेछ, -3 होइन 3 हो, फर्मुलामै माइनस अगाडि कमन लिइसकेको छ, 3 मात्रै है। यो न्युमेरिकल मैले चाहिँ कसरी गर्दाखेरि कसरी चाहिँ मेरो रङ हुन्थ्यो भने जस्तै यो माइनसमै राखिदिन्थ्यो क्या, यो -3 नै राखिदिन्थेँ यहाँ, -3 होइन, किनकि यो फर्मुलामै सबैमा फर्मुला माइनसमै हो नि त। यो minus RF by minus R3 हो, यो भने पछाडि यस्तो हो क्या, minus RF by minus R3 हो, यो र यो काटिदियो अनि चाहिँ आरएफ बाई R1 आएको हो। त्यही भएको कारणले गर्दाखेरि यो आरएफ भनेको फेरि फिडब्याक रेसिस्टेन्स हो। फिडब्याक रेसिस्टेन्स भनेको हामीले चाहिँ के गर्नु पर्यो, एजुम्सन गर्नु पर्यो क्या। फिडब्याक रेसिस्टेन्स भनेको हामीले एजुम गर्नु सकिन्छ। जस्तै कि अब के हुन्छ त भन्दाखेरि आरएफ will be चाहिँ के हुन्छ त भन्दाखेरि R3 will be the minimum value of the resistance 1 kilo हो। योबाट गर्दाखेरि आरएफ भनेको चाहिँ हामीले फिडब्याक रेसिस्टेन्सलाई एजुम गरेर 1200 किलो ओम मान्यो, 1200 किलो ओम डिभाइड बाई अब के गर्नु सकिन्छ त भन्दाखेरि जस्तै अब हाम्रो 120, यो 120ले डिभाइड गरिदिउँ, 120ले डिभाइड गर्दा R3 भने 10 किलो ओम भयो, R2 भनेको यति आइदियो। योबाट गर्दाखेरि सबै R1 R2 R3 आरएफलाई चाहिँ सबैले लेट गरेको हो नि त, आरएफलाई त आरएफलाई लेट गरेर यति यो गर्न सकिन्छ। अनि त्यस पछाडि के गरिन्छ त भन्दाखेरि यसलाई भने पछाडि त्यो आउटपुटलाई चाहिँ आउटपुटबाट रेसिस्टेन्स सबै रेसिस्टेन्स निकाल्ने, त्यो रेसिस्टेन्स निकालिसके पछाडि हाम्रो इक्विभ्यालेन्ट आउटपुट अथवा सर्किट चाहिँ ड्र गर्दाखेरि V1 V2 V3 यति आइदियो, R1 यो भइदियो, R2 R3 गरेर चाहिँ हाम्रो चाहिँ यो फिडब्याक रेसिस्टेन्स भइदियो। यो भने पछाडि R1 भइदियो, यो R2 भइदियो, यो R3 भइदियो, यो फिडब्याक रेसिस्टेन्स RF भइदियो। यो भने पछाडि यो एडर सर्किट अथवा के भन्छ हाम्रो जस्तै एडर सर्किटको चाहिँ यो भइदियो, इक्विभ्यालेन्ट एडर सर्किट युज गर्यो, equivalent adder circuit using OPAMP, ओपिएमपीको use गरेर चाहिँ एडर सर्किट बनाउँदाखेरि चाहिँ यो भइदियो। यो गर्दाखेरि आउटपुट यति आइदियो। योबाट चाहिँ यो न्युमेरिकल स्योर छ, कन्फर्म आउँछ। सो अनि चाहिँ consider 6 bit data acquisition system with the resistance यति 230 kilo ओमले LSB position converter design यो भनेको छ। यो वेटेड रेसिस्टेन्स नेटवर्कवाला न्युमेरिकल हो। मैले भने चाहिँ R2R ल्याडरको आउँछ, कहिलेकाहीँ वेटेड रेसिस्टेन्सको आउँछ होइन। जस्तै रिफरेन्स भोल्टेज यति दियो, योबाट गर्दाखेरि रेसिस्टेन्सको LSB भनेको चाहिँ 230 320 इन्टु 10को पावर 3, यो गर्दा 2को पावर n minus 1 into R गरेर चाहिँ यो आएको छन् होइन। यसलाई LSB मान्ने, LSB मान्दाखेरि आर यो भनेको मिनिमम रेसिस्टेन्स भनेको चाहिँ 10 किलो ओम आउँदो रहेछ। हामीलाई कहिलेकाहीँ यो दिएको हुँदैन, हामीले यो एजुम्सन गर्नुपर्छ, यो दिएको हुन्छ। कहिलेकाहीँ यो पनि नदिकन बाइनरी यो भने पछाडि आउटपुट एनालग जस्तै बाइनरी आउटपुट नदिकन पनि यो रेसिस्टेन्स पनि नदिकन चाहिँ हामीले युज गर्ने फर्मुला भने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि V out is equal to 2को power ए होइन यो भने पछाडि VR reference voltage into feedback resistance RF divide by 2को power n into minimum resistance R min. यो गर्दाखेरि dn minus 1 अनि पछाडि 2को power n minus 1 plus d n minus 2 2को power n minus 2 हुँदै चाहिँ प्लस डट डट d 0 2को power 0 गरेर चाहिँ योबाट चाहिँ गर्न सकिन्छ। वेयर एन भनेको चाहिँ जस्तै कि बिट हो क्या, यहाँ 6 बिट छ नि, यो भने पछाडि यहाँ नम्बर अफ बिट भइदियो, नम्बर अफ बिट भइदियो। अनि त्यस पछाडि फेरि अर्को कुरा भनेको यहाँ हामीलाई थाहा हुनुपर्ने कुरा भनेको डी भनेको के हो त? डाटा हो कि यो D0, D1, LSB र MSB भने पछाडि बाइनरी बिट हो क्या, बिट बाइनरी नम्बरहरू हो। त्यो गर्दाखेरि यस्तो भइदियो। रिफरेन्स भोल्टेज अब लेट्स यो क्वेसन अनुसार यहाँ हेरौँ। रिफरेन्स भोल्टेज भने 10 दियो, फिडब्याक रेसिस्टेन्स 5 किलो, इनपुट आउटपुट यति दियो भने यो भनेपछाडि वेटेड रेसिस्टेन्स नेटवर्क भनेपछाडि यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। मैले भनिरहेको छु वेटेड रेसिस्टेन्सको कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ चाहिँ जस्तै अर्कै हुन्छ नि, यो R to R ल्याडरको आउनुसक्छ। योबाट गर्दाखेरि यो फर्मुला भइदियो। यो फर्मुलामा हाल्दाखेरि जस्तै आर भनेको हामीले निकालेको थियो, यो आर भनेको कति निस्केको थियो अगाडि 10 किलो ओम आएको थियो, त्यो हालेर चाहिँ हामीले आउटपुट भोल्टेज भनेको चाहिँ यति निकाल्यो। योबाट गर्दाखेरि यति आउँछ है त। Thank you everyone.